सबैजनालाई जति पनि हाम्रा नेपालवासी हुनुहुन्छ, हामीहरू सम्पूर्णजनालाई जानकारी के गराउन चाहन्छु भने धेरै पुरानो राजनीतिक दलहरूले यो जसरी हिन्दू नरसंहार भयो त्यसमा रोटी सेक्नको लागि, राजनीति गर्नको लागि, यो देशमा फेरि अस्तव्यस्त बचाउनको लागि धेरै षड्यन्त्र गरिरहेछ। किनभने हामी वैदिक सनातनी हिन्दू धर्मावलम्बी, हामी वसुधैव कुटुम्बकममा विश्वास गर्छौँ, अतिथि देवो भवमा विश्वास गर्छौँ, हामी सबैलाई सम्मान, सबैलाई सत्कारमा विश्वास गर्छौँ। हिन्दू राष्ट्र नेपाल भएपछि यो होइन कि हामी मुस्लिमलाई गलत गर्ने, क्रिस्चियनलाई गलत गर्ने, हामी सबैलाई सम्मान, सबैलाई लिएर जाने, त्यो हो हिन्दू राष्ट्र नेपाल। त्यही भएर आजको छलफलमा 13 बुँदे सहमति प्लस हामीहरूले जुनमा हल्का चेन्ज गर्नुपर्ने त्यो सबैमा सहमति भयो।
होइन, आजको छलमा के भएछ त्यो भनिदिनु। हिजो मात्रै माग माग मात्रै माग
अनि हजुरलाई यही कुरा भन्न चाहन्छु सबैलाई कि हामीहरूले सबैलाई सम्मानको रूपमा, चाहे दोषी जो पनि होस्, चाहे हिन्दू होस्,
होइन, हिजो यहाँहरूले मागपत्र बुझाउँदाखेरि त्यसमा सहमति हाम्रो भएको छैन भने आधिकारिक फेसबुकमा लेख्नु भएको छ, यहाँको पदाधिकारीले बाइट दिएको छ।
हिजो जुन
आज के भयो? आज अहिले तपाईँहरू पदाधिकारी स्वयं आएर बस्नु भएको छ गृहमन्त्रीजीसँग, के भएको त्यो विषय भन्नु न।
सही भयो।
त्यसमा कुनै कुनै कुरा सच्याउनु पर्ने थियो, त्यो हामीहरूले अनि गृहमन्त्रीज्यूले सच्याएको छौँ। त्यसपछि हामीले पनि त्यसमा 6 बुँदे अझै राखेका छौँ। अनि उहाँले हामीहरूलाई भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अनि त्यही भएर सम्पूर्ण नेपालका जनताहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो देश त्यस्तो पनि
आश्वासन मौखिक भएको छ कि सहमति लिखित भएको छ, के भएको छ?
लिखित भएको छ त्यो भन्नुहोस् न।
उहाँले हामीहरूलाई लिखित प्लस मौखिक पनि भन्नुभएको छ। उहाँहरूले भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँले अहिले यत्रो देश बचाउनु भएको छ भने हामीहरूले पनि विश्वास गर्नुपर्छ। हाम्रो देश अहिले अन्धकारतिर नधकेलोस्, हाम्रो देश शान्त होस्। यो देशलाई कसरी बचाउनुपर्छ हामी त्यतातिर लग्नुपर्छ, यो देश कसरी अगाडि बढ्छ त्यतातिर लग्नुपर्छ। त्यही भएर सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा अझै कुरा भन्न चाहन्छु कि उहाँले एउटा अझै आश्वासन दिनुभएको छ कि कोही पनि माइकालालले अब गोली हान्न सक्दैन कुनै पनि धर्मलाई, जोसुकै होस्, हिन्दू होस्, मुस्लिम होस्, जसैको पर्व होस्। त्यही भएर विश्वस्त हुनुहोस्। अनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यति नै हो। सबैजना शान्त बस्नु। जय सियाराम।
चाहिँ हिन्दू राष्ट्रको मुद्दालाई लिएर आज फेरि पुनः बैठक थियो होइन। छिटोभन्दा छिटो हिन्दू राष्ट्रको मुद्दालाई कसरी एड्रेस गर्न सकिन्छ होइन। नेपालमा चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा उठिरहेछन्, त्यो मुद्दालाई लिएर हामी पुरै गृहमन्त्रीज्यूसँग फेरि बस्यौँ र उहाँ पनि पोजिटिभ हुन्छ र उहाँ काठमाडौँ जाने बित्तिकै होइन यो कुरालाई लिएर प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ।
हल्का चाहिँ।
त्यो शब्दहरूमा पनि हिजो हामी कन्फ्युजन, हाम्रो साथीहरू कन्फ्युजनमा हुनुहुन्थ्यो, त्यही भएर हामी बस्यौँ। त यस्तो यस्तो छ होइन राजेशजी, यस्तो छ, तपाईँ ढुक्क बस्नुहोस्।
के कुन कुन शब्द छ त्यो भनिदिनुहोस् न हामीलाई।
जस्तै जुन धर्मको आधारमा मुस्लिम आयोग, धर्मको आधारमा कुनै आयोग हुनु भएन। ल अब कुरा बुझ्यो नि।
एकचोटि पढेर भनिदिनुहोस् न।
अनि त्यसपछि तपाईँको रोहिङ्ग्या मुसलमानको सम्बन्धमा, फन्डिङको सम्बन्धमा होइन, त्यो के भन्छ तपाईँको मस्जिद र कुनै लाउड स्पिकरको सम्बन्धमा, ध्वनि प्रदूषणको सम्बन्धमा त्योमा छलफल भयो विस्तार रूपमा। तपाईँहरू रिजल्ट छिटो हेर्नुहुन्छ, ढुक्क बस्नुहोस्।